वर्षालाई सँगै राख्यो भने कस्तो देखिन्छ? नाइलोनको साडी। मलाई कस्तो राम्रो सल्लाह आयो, यो अलि अगाडि 2 दिन अगाडि सल्लाह सामिप्यले दिए भए राम्रो हुन्थ्यो। छक्का पञ्जा 2 को कार्यक्रम त टुडी खेलमा पो गर्नु पर्थ्यो। र यो त्यस्तै हामीसँग कुञ्जना घिमिरेजी हुनुहुन्छ, सुन्तली गर्छु, मनोज गजुरेलज्यू, डोनाल्ड ट्रम्पको चर्चा छ अहिले संसारभर र नेपालमा मनोज गजुरेलको चर्चा छ। यहाँलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र भाउजू हुनुहुन्छ हामीसँग, रमिला भाउजू, भाउजूलाई पनि म सम्झन्छु। लकी ड्र कसलाई के पर्ने हो यो गरौँ त, त्यसपछि मात्र बोल्ने कुरा, छक्का पन्जाका कुरा गर्ने हो। अब सबैभन्दा पहिला दीपकजीलाई नै स्वागत गर्न दिउँ, उहाँका कुरा राखौँ, त्यस पछाडि अनि त्यो खोल्ने काम सुरु गरौँला।
अथवा हास्य चलचित्रले रेकर्ड राख्दा हामी सबै कमेडियनहरूको खुसीको कुरा जस्तो लाग्छ मलाई। र वर्षौँदेखि कमेडी जेनरामा काम गरिरहेछौँ। एउटा टेलिभिजनको ट्वाकटुक्कामा अभिनय यात्रा सुरु गरेर हरदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधारबिन्दु मानेर अगाडि बढेको हामी हास्य कलाकारहरू सबैभन्दा पहिला आज हरदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। र दाईको आवाज हामीले पहिलोपटक पनि पाएका थियौँ 6 कान 6मा। मदन दाईको चाहिँ न्यारेसन बोलिदिनु भएको थियो दाईले। पहिलोपटक एकदम डराइ डराइ पैसा नहुँदा सापट मागी मागी फिल्म बनाएको थियो त्यति बेला। जो अब आज यो कन्डिसनमा आएका छौँ, आज फेरि दाईको आवाज दाईको साथ पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यसका अलावा अन्य साथीहरू मेरो जसले मलाई काम गर्नलाई प्रेरित गर्नुभयो, जितु नेपालजी, माग्ने बुढा लगायत शिवर दाई, किरण दाई, थुप्रै हुनुहुन्छ, सबै हास्य कलाकारको टोली हुनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि नायिकाहरू जो नायिका भएर पनि हामी यो कता कता मिना अनुहार शारीरिक रूपमा नायक नलायक अर्को नायक होइन, मैले उसले चाहिँ कार्यक्रम भोलि भन्ठाने कि भन्ने कन्फ्युज थिएँ म, तर आज र नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो सिनेमामा हामी वास्तवमा नायक होइन, हामी हास्य कलाकारहरूको रूपमा परिचित थियौँ, तैपनि एउटा सिनेमाको जुन ग्ल्यामर हुन्छ, ग्ल्यामरसँग जोडिनु जरुरी थियो। त्यस कारणले हामीसँग त्यति बेला आउने प्रियंका, वर्षा, स्वस्तिमाहरू जसले जो हामीसँग आबद्ध हुनुभयो सबै। अनि त्यसपछि अब विकास दाई लगायत सामिप्यजी, यो फिल्ममा नाम लिनुपर्छ किनभने विकास दाई र सामिप्यजी नभएको भए सायद यो फिल्म छक्का पञ्जा 2 कहिले अर्को वर्षतिर बन्थ्यो होला, बन्थेन। त्यस कारणले यो सबैलाई टिमलाई धन्यवाद म छोटकरीमा भन्न चाहन्छु। छक्का पञ्जा 2 को अगाडिको गाना, अगाडिको गीत जुन हामीले गऱ्यौँ त्यो अलिकता विवादित पनि बन्यो। प्रमोसन गर्नुपर्छ भन्ठाने थिएँ, त्यो गीतले गर्दा प्रमोसनै गर्नुपर्ने भयो। अब यो केही हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसमा चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको छ त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसपल्ट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पञ्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो नाइलनको साडीमा पनि। र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्खे थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामीले यो फरक गर्नलाई नै यो गीत थियो। र किरण कर्णेलजी, उत्तमजीसँग भेटभयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको भएपछि झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना वक्ताहरू हुनुहुन्छ, समय पनि थोरै छ फेरि यो यसको लागि।
र म सबै पत्रकार साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक मोमेन्टमा साथ दिनुभएको छ र यसलाई ह्युज बनाइदिनु भएको छ, त्यसको लागि एकदम धेरै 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 धन्यवाद। अनि मैले सबैको नाम लिएँ, एउटा नाम लिनै पर्दैन, नन्दी पनि आउँछ, ऊ बिना म अधुरो छु। दिपाजी, मैले विरोध गरेको छैन है।
दिपाजी प्लिज, छक्का पन्जा।
उहाँको बारेमा मैले बिचरा दिन रात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ, यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भूषाल, दिपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, यी तिनवटा साह्रै कमल मनका हुन्। इन्स्टेन्ट आँसु आइहाल्छ भनेपछि झन् साह्रै कमल छन्। त्यसमाथि अनि म यो सिनेमासँग कुरा गर्दाखेरि सानो सानो कुरामा पनि मन खुसी हुन्छ, सानो सानो मनमा कुराले निद्रा लाग्दैन, अब के हुन्छ, एक्साइटमेन्ट एकदम बढी हुन्छ, चिन्तित छ, तर काम पनि बिहानदेखि बेलुकासम्म खटिरहेछ र यसको लागि एकदम धन्यवाद। र फेरि अझै अर्को राम्रो फिल्म दिपाजीको हातबाट निस्किन्छ भन्ने मैले अब म निर्माता भइसकेँ बोलिरहेको चाहिँ आशा गरेका छौँ, विकास दाइले पनि। र thank you. अब बाँकी अब साथीहरूले बोल्नुहुनेछ। यो पत्रकार शाखाबाट धन्यवाद, सबै मेरो सबै साथीहरूलाई धन्यवाद छ। Thank you very much.
धेरै धेरै धन्यवाद चलचित्रका लागि। एकचोटि जोरदार ताली उहाँका लागि। र हामीसँग प्रियंका कार्कीको मम्मी आन्टी रक्षा आन्टी हुनुहुन्छ, एकचोटि सम्मान स्वरूप आन्टीलाई ताली। त कति कति हो? रमाइलो कुरा है। म पहिला सिधै मोबाइलमा जाउँ भन्दै थिएँ, विकास दाई पेन ड्राइभबाट जाउँ भन्नुभयो। अब कसैले पनि सिट याद गर्नु भएन खासै। विकास दाईलाई निकाल्नु
अहिले मायाको चिन्ह, अहिले मायाको चिन्ह।
हो। म यसो गरेँ सबभन्दा पहिला हो रमिला भाउजूबाट सुरुवात गर्ने हो। ल हस् हस् हजुर ल,
सिट नम्बर एलबाट सुरु भएको छ। ल एल, एल कुन हो?
यहाँ गजबको नम्बर परेको छ।
एल। अब हाम्रो, अब हेर्नुहोस्, एलको यो टु छक्का पन्जा टु भएको कारणले गर्दा 1 अनि अगेन 1 11।
रमेश उप्रेतीजीलाई पर्यो। रमेश उप्रेतीजी अगाडि आइदिनु होला प्लिज। यो प्रदान हरिवंश दाईले गर्नुहुनेछ यहाँ। अब धेरै धेरै बधाई ऐश्वर्या, नो डाउट सुपरहिट, किनकि पहिलो नै तपाईँलाई पर्यो यो ब्याग। ऐश्वर्याको गीत राख्नका लागि धेरै धेरै बधाई रमेशजीलाई। र अब मलाई लाग्छ यता अशोक दाईबाट, अशोक दाईलाई कसलाई पर्यो? दिनेश सिटौला, दिनेश सिटौला कि छिटो आउनु, छिटो आउनु। दिनेश सिटौला चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलालाई पर्यो। आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूबाट अब यो प्रदान दिनेशलाई। दिनेश बधाई तिमीलाई, दिनेशलाई धेरै धेरै बधाई छ। र अब किरण केसी दाई
1 2 3 खाली छ। ए हो, ल आउनु।
एक्लो मान्छे छ अरे। विजय आवाज,
अब
विजय आवाज सुवेदीलाई धेरै धेरै बधाई। र अब यो चाहिँ प्रदान गर्नु, दिपाजी प्रदान गर्नुहोस्। दिपाजीले अघि भन्दै हुनुहुन्थ्यो विजयलाई विशेष धन्यवाद छ है भनेर। विजयलाई फेरि पनि बधाई। अब होइन, पेन ड्राइभ नै हो। कुञ्जना घिमिरे सुन्तलीले अब कसलाई पेन ड्राइभ दिनुहुने भयो त?
N N N कुन हो एन?
N N N एन कि एन? 12 12 कसलाई पर्यो? अब त्यहाँ रमेश उप्रेतीजीलाई निकाल्न लगाइदिनुहोस्। यो सबै नाम चलेको व्यक्तिहरूलाई नै परिरहेछ।
यो पेन ड्राइभ हो है।
यो पनि पेन ड्राइभ नै हो।
F A B C D E F.
F F F मान्छेलाई मात्र परिरहेको थियो, नाम थाहा भएन। भाइसँग चिन्जान गर्छु म। भाइको नाम?
गगन मानन्धर।
ए गगन मानन्दर भाइलाई परेको रहेछ। ल सरी, ल यता केदार घिमिरे माङ्गे बुढाजीले उहाँलाई प्रदान गर्नुभयो। गगन भाइलाई बधाई, thank you. र अपेक्षा केसीलाई पर्यो है। अब प्रियङ्काजी दिँदै हुनुहुन्छ यो। अपेक्षालाई प्रियङ्काले यो पेन ड्राइभ प्रदान गर्नुभयो। बधाई छ अपेक्षा।
ल
राजा राजेन्द्रजीले निकाल्नुभयो यो पेन ड्राइभ नै हो। कसलाई पर्यो त अब यो?
मोबाइल निकाल।
ल वर्षाले मदनलाई यो पेन ड्राइभ प्रदान गर्नुभयो। बधाई ल मदन, बधाई छ तिमीलाई। Thank you. घाटा
पेन ड्राइभ लास्ट हो, अझ एउटा जी
जी जी लाइन कुन हो?
जी ल एउटा एन आयो भने क्यान्सल हुन्छ है। एन चाहिँ
एकछिन पहिलो कुरो मेरो पनि छलफल गरौँ न। मेरो रोची कुन हो, कुन सिट हो? म
प्रियङ्काले कसको नाम?
कसलाई मोबाइल पर्यो?
A B C D E F G H
I J.
J.
ल बधाई छ। यो मोबाइल प्रियङ्काजीबाट तपाईँले प्राप्त गर्नुभयो। छक्का पञ्जा 2 को यो उपहार तपाईँका लागि।
अब वर्षा, अब
तपाईँको कुराकानी सधैँ सुखद रहोस्। Thank you so much, thank you, thank you Sanjay. अब वर्षाको पालो, को माथि बर्सिने हो अब?
यो रो धेरै परिरहेको छ मेरो जी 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 जी
छक्का पञ्जा 2 मा दुईचोटि उपहार प्राप्त गर्ने गीतालाई जोरदार ताली, बधाई। तर वर्षा र गीता
आफ्नै परोस्। यो अहिलेसम्म नपरेको line. B for Barsha. B.
बीको एकचोटि हात उठोस् त, बीको हात उठाउनु।
Guys ready? Okay.
3
3।
कसको हो? ओके, गुन्जन राजगिरी, हिमालयन टिभी, बधाई गुन्जन भाइलाई। ल धेरै धेरै बधाई। जसले उपहार पाउनुभयो तपाईँहरू सबैलाई बधाई।
दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दीपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
यो दीपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दिपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा, कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दिपक, तिमी जान्दिनौ आऊ नगराउन पाउने नगराउ, यो यस्तो हो नि त भने उता दीर्घ दाइ होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन्, टेक पनि लिन्छन् भनेपछि हामी के अभिनय गर्ने थाहा छैन, पख पख हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भने। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान्। भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा। एकजना विष्णु विक्रम भाइ छुट्नु भएको थियो तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो, बधाई छ तपाईँ बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दिपकराज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते। अनि साह्रै राम्री राम्री हिरोइनज्यूहरू यति रमाइलोसँग काम गऱ्यौँ हामीले, सुटिङको कुरा गरी साध्यै छैन। वर्षाज्यू एकदमै धन्यवाद, thank you very much.
किन वर्षाजीलाई मात्रै, अरूलाई छैन धन्यवाद?
मेरो आफ्नो जोडी पऱ्यो नि त।
अब म हरिदाईलाई शुभकामना, शुभेच्छा, शुभ आशिषका लागि इन्भाइट दिँदैछु।
सबै आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ मेरो। र यो आज छक्का पञ्जा 2मा मैले गाएको गीत कसरी पर्यो भनेदेखि म तपाईँलाई अलिकति छोटो कुरा भन्न चाहन्छु। हाम्रो उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कणेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पर्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पर्यो भनेर चाहिँ प्रियंका बहिनीलाई, प्रियंका कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दिपक राज भाइ अनि दिपाश्री निरौला बहिनीले चाहिँ छक्का पञ्जा 2 को लागि यो गीत छान्नुभएछ। र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथेँ होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी। र छक्का पञ्जा 2 पहिलो पनि राम्रो भएको र 2 त झनै राम्रो होला। अब पहिले 17 करोडको ट्रान्जिट गरेको थियो, यसपालि चाहिँ अब 34 करोड होस्, 40 ल र 40 50 होस्। नेपाली सिनेमाको, नेपाली चलचित्रको इज्जत जगाउने काम हाम्रो आदरणीय भाइ बहिनी र प्रड्युसर डाइरेक्टरहरूले गर्नुभएको छ र यो चलचित्र पनि ऐतिहासिक होस् भन्ने म हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद,
फोर्थ क्लासमा बसेर हेर्थ्यौँ हामी, एक्स्ट्रा पैसा तिरेर अगाडि सिटमा बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसमा फेरि अरू कसैले गाएको होइन, फेरि कसले गाएको होला, के चाहियो के भन्नु पर्छ अहिले। एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेरे पनि सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दिपक दिपालाई बधाई छ, बहिनीहरूलाई बधाई छ, प्रड्युसरहरू सबैलाई बधाई छ, शुभकामना छ। अब हरिवंशले कति भने 50 भने हो, 50 करोड भने
एक अर्कै
1 अरब गर्नु छ, अलिक 50 मैले डबल थपिदिन्छु मेरो तर्फबाट, मेरो तर्फबाट अर्को 50 करोड थपिदिनु। शुभकामना।
धेरै धेरै धन्यवाद आदरणीय दाई मदन दाईलाई शुभकामना। 6 वडा नम्बर 6 छक्का पञ्जा।
सर्वाधिक सफल यी तीन चलचित्रको नायक दीपक राज गिरी, जोरदार ताली दीपकजीका लागि। अब चौथोमा यो आउँदैछ छक्का पञ्जा 2, यसले पक्कै डबल बिजनेस गर्छ। धेरै धेरै शुभकामना। अब दिपाश्री निरौलाजीको बारेमा धेरै कुरा भन्नै पर्दैन। सर्वाधिक सफल चलचित्र बनाएर नेपाली चलचित्रले कतिसम्म व्यापार गर्छ भनेर एउटा उदाहरण पेश उहाँले गरिसक्नु भएको छ। पहिलो चलचित्रबाट सो सफलता दिपाजीले प्राप्त गरिसक्नु भएको छ। दोस्रोमा आउनु भएको छ, डबल त पक्कै छ। त्यहाँमाथि हरिदाई र मदन दाईको शुभ आशिष छ, साथ छ। यस हिसाबमा कुरा गर्दाखेरि लाखौँ करोडौँको माया शुभेच्छा छ। 50 करोडभन्दा माथि 1 अरबकै ग्रस गरोस्। धेरै धेरै शुभकामना छक्का पञ्जा 2लाई। र अब यति भनिसकेपछि म नायिका छेउतिर आएको छु। अलि राम्री राम्री नायिकाको छेउमा आएपछि युट्युबमा म पनि सबभन्दा बढी आउँछु। फोटो पनि मेरो छापिन्छ, यो मलाई विश्वास छ।
हाम्रो वेट पनि अलिअलि
अलिअलि वेट पनि मिल्छ, ज्यान अनुसारको नायिका मिल्छ। अब यताबाट मैले सुरु गरेँ, आफ्नो कुरा छोटो रूपमा यहाँले राख्नु पर्ला, त्यसपछि धन्यवाद दिनुहुनेछ दिपाजीले, अनि कार्यक्रम सकियो भनेर भन्दाखेरि मेरो चाहिँ सकियो। अर्को कार्यक्रम एउटा विशेष
मलाई एकदमै डर लाग्छ यसरी सबैलाई अहिले बोल्न। के भन्नु,
त्यही त
छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ। इनफ्याक्ट होलाको कुरै होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे सबैजनालाई thank you भन्न चाहन्छु।
Thank you. अब स्वस्तिमा,
म एक्लै बोल्छु त।
सबैजनालाई फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजना thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यहाँ हाँसिरहनु भएको छ मन देखाएको। अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद। Because हुन्छ नि, बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सधैँ हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको चाहिँ बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियंका the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.
Thank you.
तिमीलाई भन्यो नि त हजुर। मेरो लाला खै त? त्यो त कहाँ अहिले हजुर?
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6 देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दीपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै एकदम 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 रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गर्नुभएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ।
खोइ विकास दाइ,
सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलोको क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो टिम। Barsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। सो Thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेरिरहेको थिएँ आफैले आफैलाई यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाई।
उपस्थितिले गर्दाखेरि मन एकदमै खुसीले एकदमै गौरवान्वित भएको छ। किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
मैले एउटा सानो कुरो चाहिँ माफ पाऊँ, यो आजभोलि हामी प्राय दिपकजी यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दिपक हामी कतिखेर घुम्न जाने नि मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दिपक। अब यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि। किनभने छक्का पञ्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, महदाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, वर्षु, सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ, अर्को फेरि हैट आउनु भएको छैन आज। हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेछ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुनु भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किस सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद।
उता हुनुहुन्छ सुमितजी।
यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएको छौँ। अब जे भन्दा पनि दिपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुँदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीलाई एक वचन, नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल। अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी। नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम। मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो हामी दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु।
भाइहरू थपै थपै गर्ने, सिर्जना कहिले बिहे नगर्ने।
अनि
अब माइक खोसे, अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईवटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छ नेवारमा, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेछ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू हुनुहुन्छ। यहाँ अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई आमुइन, I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ दाई। Thank you.
हिलो लाग्ला नाइलनको साडीमा भन्ने शब्दमै आपत्ति प्रकट गरे मान्छेहरूले। खोइ त साडी देखाएको हिलो लाग्छ भनेर दराजमै राखेको छ नि। जान्न म त डिजलको गाडीमा भनेको छ, डिजलकै गाडीमा गइरहेको छ। त्यतातिर जनता मौन बस्यो। साडी खोइ साडी खोइ भनेको मान्छेहरूले साडीको व्यापार पनि बढायो भन्ने सुनेको छ। र दीपक दाईले दुई चुम्मा पाउनुभयो, सँगै हाम्रो युट्युबको साथीहरूले टाइटल पाउनुभयो। छक्का पञ्जा 2 को गीत रिलिजमा दीपक राज गिरीलाई दुई चुम्मा। अब अर्को फेरि दिपा दिदीलाई दोस्रो चुम्माको लागि नरेश दाईले बोलाइराख्नु भएको छ, प्रियंकाजी उता अँगालो मारेर तानिराख्नु भएको थियो। दीपक राजलाई चुम्मा गर्न किन रोकिन् प्रियंकाले? अर्को टाइटल आयो। यो धेरै टाइटलहरू पनि प्राप्त गर्नु भएको छ। तपाईँहरूको युट्युबमा पनि धेरै बिकोस्, यो पनि मेरो शुभकामना छ। छक्का पञ्जा 2 अझ अगाडि बढोस्, यहाँ तयारी अगाडि बढिरहेको छ। र पञ्चाङ्ग निर्णायक समितिले कहिलेकाहीँ परम्पराहरूमा तलमाथि गर्दो रहेछ। जनै पूर्णिमा पनि लगेर माथि नागपञ्चमीमा सारिदियो, गाई जात्रामा मान्छेहरू झुकेर हैरान। जनै पञ्चमी हो कि नाग पूर्णिमा हो, कन्फ्युज गराइदियो। त्यस्तै हाम्रो रेडियो अडियोको एउटा परम्परा छ। त्यो परम्परा के हो भने हास्य व्यङ्ग्य कलाकारहरूको जन्मदिनमा हामी केक काट्ने गर्छौँ को दिन निर्धारण गरेका छौँ। सँगसँगै रेडियो अडियो काठमाडौँ उपत्यकालाई आधार बनाएर नेपालको एकमात्र हास्य व्यङ्ग्य radio. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Deepa दिदी। र हाम्रो दिपेन्द्र दाई बिचरा आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन। अहिले खुकुरी हस्तान्तरण भइसकेको छ। सायद यो खुकुरी प्रहार मदन दाईले गर्नुहुन्छ होला। सधैँभरि शान्तिको लागि। 1 2 3 go! Happy birthday to you, happy birthday to Dipa दिदीको कतिौँ बर्थडे भनेर खोजी नगरौँ। 25 25 25 आइसी।
दाइ, ओ लाइटर दाइ, लाइटर दाइ, लाइटर दाइ, सरी सरी सरी।
र आज यो आकर्षक केक र कुर्सी कुर्सीमा पुगेको केकलाई उपलब्ध गराउनु हुने केक एन्ड बेकलाई पनि धन्यवाद। विकास दाई आउनु भएको छ। 1 2 3 4 5 6 को दाईको यो सिक्वेन्स छक्का पन्जामा 10 सम्म पुगोस्। दाईलाई पनि शुभकामना। हामी कामना गर्छौँ दिपा सिंहलाई हामी सबैको दिदी हुँदाहुँदै राष्ट्रिय दिदी बन्न लाग्नु भएको छ। राष्ट्रिय दिदी बन्न सफल हुनुहोस्, चाँडै नै भिनाजु प्राप्त होस्।
उहाँलाई हाम्रो धेरै धेरै करोडौँ शुभकामना प्राप्त हुने जति र उपलब्ध हुने जति सम्पूर्ण शुभकामना हामी व्यक्त गर्छौँ। र यो पारिवारिक खालको कार्यक्रम जन्मदिनलाई सेलिब्रेट गर्ने उता केकहरू कपाकप मुखमा गइरहेका छ। अस्ति दादाको घरमा मनाइयो, आज यहाँ, अब भोलि पनि सायद कसले निम्ताको छ भन्नुभएको छ।
100 दिन मनाउनु भयो दिपादीको बर्थडेले नि।
यो चाहिँ स्वर्ण महोत्सव, रजत महोत्सव भन्ने महोत्सव चाहिँ वर्षभरि मनाए जस्तो यो दिदीको पनि स्वर्ण महोत्सवै होला।
अब।
सरको नाम सुमित मैनाली सर, मैले चिनाएको थिइनँ, मैले चिन्नको लागि।